राजा हाम्रो मात्रै पेवा हो र सरकारको होइन? राजा सबैको साझा हो, सरकारको पनि हो, सेनाको पनि। नेपालको राजा भनेको सरकारको पनि हो, सेनाको पनि हो, प्रहरीको पनि हो, सबै दलहरूको पनि हो। जसले यो देश बुझेको छ सबैको चाहिँ राजा साझा हो। सेनाको मात्रै राष्ट्रपति, जनताको चाहिँ को हो त?
जनताको पनि सुरक्षा गर्ने काम हो सेनाको।
अनि जनताको चाहिँ जनताको उत्तरदायित्व राष्ट्रपतिमा हुँदैन?
तर सेनाको प्रमुख त फेरि राष्ट्रपति हो नि।
हुँदैन? तपाईँलाई सोध्यो भने हुँदैन? के यो चाहिँ किमजोङको देश हो र सेनाले मात्रै ड्रेस लगाएर चाहिँ तपाईँको राष्ट्रपतिले चाहिँ कु गर्ने देश हो र यो?
हुन्छ हुन्छ।
अब विधान र चाहिँ संविधानको विषयमा तपाईँ नजानुहोस्। यो संविधान विधान त 24 गते नै मरिसकेको थियो। संविधान 24 गते तपाईँले भनिरहेको विधान संविधान कुन चाहिँ पार्टीको विधान संविधान कहाँ थियो? कहाँ थियो ल भन्नुहोस् त। तपाईँलाई सोध्यो भने तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो त विद्रोह भयो नि, विद्रोह भयो।
24 गते संविधान, 24 गते यो 72 सालको संविधान कहाँ थियो?
विद्रोह भएर पनि त्यो संविधानमा पनि लड्यो।
प्रधान न्यायाधीश कहाँ थिए? संविधान चाहिँ जोगाउने यो संरक्षक राष्ट्रपति कहाँ थिए? आज जनता मर्दाखेरि एउटा विज्ञप्ति जारी नगरिकन जनताको पक्षमा चाहिँ हार्दिक श्रद्धाञ्जली नदिने यो खाले चाहिँ दलीय राष्ट्रपति, भगौडा राष्ट्रपति, त्योसँग राजाको दाँजेर हुन्छ? राजासँग दाँज्न मिल्छ उसलाई? त्यस कारणले सेनाको ब्यारिकमा गएर लुक्ने, टोयलेटमा गएर फोन गर्ने यो भागेको राष्ट्रपति व्यवस्था यो देशको लागि अभाव सिद्ध हो, यो खारेज भइसकेको छ। बालेन र रवि लामिछाने भनेको चाहिँ गणतन्त्र व्यवस्था ल्याउने कुनै पात्र होइनन्। गणतन्त्रबाट असन्तुष्टि भएर जन्मेका विकल्पका फुलहरू हुन्। यो गणतान्त्रिक व्यवस्था ठिक छैन, प्रचण्ड ठिक छैन, एमाले ठिक छैन।
उहाँको विधान पढ्नु भएको छ तपाईँले? राजसभाको विधान पढ्नु भएको छ?
सुन्नु न, जनताले आफ्नो वितृष्णाको मत पोखेर, त्यस कारणले अब जनताले बहिष्कार गरेर फालिसकेका राष्ट्रपति, जनताले बहिष्कार गरेर फालिसकेका काङ्ग्रेस, एमाले, माओवादी पार्टीकारले आगो लगाएर लहडिसकेका यी दलहरू, यी गणतान्त्रिक व्यवस्था ल्याउने कसैको पनि अस्तित्व छैन।
होइन, मन
त्यस कारणले अब हामी चाहिँ नयाँ शासकीय स्वरूपमा जाँदैछौँ। बालेन सरकारलाई काम गर्न दिने र चाहिँ नारायणीमा ज्ञानेन्द्र सरकार, सिंहदरबारमा बालेन शाह हुनुहुन्छ, त्यही भयो भने यो होइन सबै जनताको निर्णय।
त्यो कसले बनाएको तपाईँहरूको निर्णय हो त्यो?
त्यो अन्तर्राष्ट्रिय बजारमा बढेको कुरालाई ल्याएर तपाईँ चाहिँ अब चाहिँ
महँगी कत्रो भएको छ थाहा छ हजुरलाई? अहिले कति महँगी भएको छ हरेक कुरा।
यत्रो विश्वयुद्ध जस्तो भइसकेको छ, तपाईँ उहाँ युद्ध हेर्नु न, अब यता बालेन सरकारले पेट्रोलको भाउ घटाएन भन्नुहुन्छ, त्यस्तो कुराहरू नि
ए बढाउनु सही हो त्यसो भए? बढाउनु चाहिँ सही हो।
महँगी हुनुहुन्न। तर सरकारले चाहिँ अब के अरे चाहिँ जनताको लागि मार पार्ने किसिमले चाहिँ त्यो गर्ने समय त अब आउँदैछ त, मार पार्नु भएन, जनताको पक्षमा राहत दिँदैछ त। श्रीपेज त सरकारले ल्याएर देला नि, जनताको मास पुग्यो भने त सरकारले सेना खटाउला, राजालाई बोलाइदिएर त्यही लगाइदिएला नि। त्यो श्रीपेज हामीले चाहिँ त्यहाँबाट अन्त लानै पर्दैन, तर हाम्रो जनदबाब पुग्नु पऱ्यो। डिजिटल मिडियाबाट हेर्ने हो भने नेपालमा राजसंस्था पुनर्स्थापना भइसक्यो। डिजिटल मिडियाबाट हेर्ने हो भने हरेकको फेसबुक वालमा हेर्नुहोस्, राजाको फोटो आउने बित्तिकै अहिले नै लगेर राजालाई चाहिँ नारायणीमा राखौँ कि जसरी जनताले चाहिँ त्यसरी मन पराएको अवस्था छ। अब यो अत्यधिक रूपमा मन पराइएको चाहिँ महान पात्रको रूपमा श्री 5 ज्ञानेन्द्र सरकार, त्यस पछाडि मात्रै बालेन शाहको नाम आउँछ जस्तो लाग्छ मलाई। अत्यधिक रूपमा डिजिटल मिडिया मार्फत जनताले अल्छी गरेर मन पराएको राजा, राजसंस्था अलिकति जाँगर देखाएर चाहिँ सडकमा गएर शान्तिपूर्ण आन्दोलनले पुनर्स्थापना गरौँ भनेर चाहिँ हामी बारम्बार बारम्बार आन्दोलन गरिरहेछौँ। हाम्रो आन्दोलनको स्वरूप शान्तिपूर्ण छ। हामी र्याली, सभा चाहिँ कोण सभा, आमसभा यस्ता खाले कार्यक्रमहरू गरिरहेछौँ। गाउँ गाउँमा चाहिँ जनतालाई गएर जगाइरहेछौँ। अब राजाको विषयमा त जनतालाई चाहिँ टोल टोल गाउँ गाउँमा गएर जगाउनै नपर्ने अवस्था छ। त्यो हामीलाई पनि थाहा छैन होला। त्रिभुवन सरकारको इतिहास, महेन्द्र सरकारको इतिहास सबै चाहिँ अहिले भएका नयाँ जेनजी पुस्ताहरूले कण्ठ बनाएर राखेको छ, कण्ठस्थ बनाएर राखेको छ। त्यस कारणले त अहिले जेनजी विद्रोहबाट चुनाव भयो, जेनजीको चाहना अनुसार सरकार बन्यो, बालेन सरकार बन्यो। त्यो बालेन सरकारले अहिले यो हिजो कथित विदेशीको चाहिँ भरियाहरूले यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा नेपालको राजाहरूको इतिहास, राजाले उद्घाटन गरेको एउटा सडकमा नाम राख्यो भनेर त्यो पनि हटाएको अवस्था थियो। पूर्व पश्चिम लोकमार्ग अरे, राजमार्ग पनि भन्न नआउने बनाएको थिए यिनीहरूले। त्यतिसम्म यिनीहरूले चाहिँ इतिहासलाई घृणा गरेका थिए। आज त्यो इतिहासलाई सम्मान गर्दै, त्यो इतिहासको उच्च सम्मान गर्दै बालेन सरकारले पुनः महेन्द्र राजमार्ग राख्ने काम गरेको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले मात्रै होइन, करोडौँ जनताले वाह वाह गरेको अवस्था छ। हिजो राणाले दुःख दिएको राज संस्था कति दुःख दिएको थियो होला, तर पनि राजाहरू आफू शासन सत्तामा हुँदाखेरि त्यो राणाका शालिगहरू यथास्थितिमा राखेर सम्मान गरे। इतिहासलाई सम्मान गर्न नसक्दा आज गणतन्त्रका मतियारहरू, गणतन्त्र ल्याउने पार्टीहरूको कुन हालत भएको छ अब त्यो देखेकै अवस्था छ। हेर्नुहोस्, जनताले अत्यन्त घृणा गरेको गणतान्त्रिक व्यवस्थामा लागेका पार्टीहरू, गणतान्त्रिक व्यवस्थाका मतियारहरू जनतालाई मनै परेको छैन। गणतन्त्रको नाउँमा गरेको भ्रष्टाचार, दण्डहीनता, सुशासन छैन, कुशासन गरेर आज देशको बदनाम गराइएको छ। यी सबै कुराहरूको अहिले चाहिँ बदला जनताहरूले चाहिँ बालेन सरकारले गरेको काम मार्फत लिइरहेछन्। बालेन सरकारको राम्रो कामको पक्षमा हामी सधैँ छौँ। हामीले पहिला पनि भनेका थियौँ, नेपालमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताले मान्यो भने अनि त्यो संविधान पनि जनमुखी हुनसक्छ। जनताभन्दा माथि संविधान हुँदैन। आज तपाईँको चाहिँ 90% हाराहारी जनता राजाको पक्षमा छन्। अब मान्छेहरूले के भन्छ भने तपाईँको राजसंस्था कहाँ आउँछ, अब बालेन सरकार आइसक्यो, कहाँ आउँछ राजा? जनताहरूको त्यो अर्ध बुझाइ छ। हामी के भन्न चाहन्छौँ भने हाम्रो आन्दोलन भनेको व्यवस्था पल्टाउने आन्दोलन हो। व्यवस्था पल्टिँदाखेरि गणतान्त्रिक व्यवस्था खारेज हुनुपर्छ। अनि त्यो व्यवस्थामा अन्तरिम संविधान बन्ला, सरकार बन्ने भन्ने अर्को बाटो हो। र जेनजी आन्दोलन विद्रोह, त्यो एउटा जेनजी पुस्ता, युवा पुस्ताहरूले यो भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा पोखेको एउटा आक्रोश हो। त्यसपछि जब अहिले चाहिँ जुन कुल मतदाता सङ्ख्यामध्ये जो जो जनताले भोट हाले उहाँहरूले चाहिँ यो प्रचण्ड, केपी ओली र देउबाबाट यो देशलाई मुक्त गराउनु पर्यो भनेर जेनजीले रुचाएको पात्र बालेन शाहलाई प्रधानमन्त्री बनाउन यति सिट दिएर पठाएका हुन्। यो आन्दोलन चाहिँ व्यवस्था फाल्ने आन्दोलन होइन, यो चुनाव व्यवस्था फाल्ने चुनाव होइन, यो चुनाव भनेको सरकार बदल्ने चुनाव हो। सरकार बदलेको छ, जनताले चाहे अनुसारको चाहिँ एउटा युवा पुस्ता यो देशको प्रधानमन्त्री भएका छन्, जनताको आशा भरोसा बढेर गएको छ। तर यही गणतन्त्रको फोहोरी कुण्डमा, फोहोरी आलमा सबै कुरा सच्याउँछु भन्दा बालेन शाह सरकारलाई, रवि लामिछानेलाई गाह्रो पर्छ। संविधान संशोधनको बाटो अपनाएर ल्याउने, शासकीय स्वरूप फेर्ने, राजसंस्था ल्याउने, हिन्दू अधिराज्य ल्याउने, अखण्ड नेपाल कायम गर्ने त्यो बाटो उहाँहरूलाई खुल्ला भएको छ। जनताको चाहना पनि शान्तिपूर्ण बाटोबाट नेपालमा राजसंस्था आओस्, राजा पनि शान्तिप्रेमी, रक्त बिना रक्तपात, एकजनाले पनि लाठी नखाइकन नेपालमा राजसंस्था आओस् भन्ने जनताको चाहना हो। त्यो चाहनालाई बुझेर हाल अहिले बालेन सरकारले संविधान संशोधनको बाटो अपनाएर आज करोडौँ जनताको चाहना अनुसार राजसंस्था ल्याइदियो भने यो नै भोलि पचासौँ वर्ष, सयौँ वर्ष यो सरकार अगाडि बढ्न सक्छ। सुशासनको लागि योभन्दा उत्तम कार्य अर्को हुन सक्दैन। तर यो पटक पटक 5-5 वर्षमा राष्ट्रपति फेर्ने, त्यो राष्ट्रपतिलाई पूर्व राष्ट्र अध्यक्षको सेवा सुविधा दिने, उपराष्ट्रपतिलाई दिन पर्यो, राज्यलाई अर्को भार बोकाउने किसिमले चाहिँ बालेन सरकार गयो भने, प्रचण्डको मुद्दा बोकेर बालेन सरकार अगाडि बढ्यो भने त जनताले खोजेको परिवर्तन कहाँ पाइन्छ र? कान्छो गणतन्त्रवादी रहेछ भन्छन्। अब जनता र देशको पक्षमा काम गर्न नै भनेर मान्छेहरू संसद भए हुन्छन्, मन्त्री भए हुन्छन्, प्रधानमन्त्री भए हुन्छन्। काम गर्ने शैली बालेन शाहको अत्यन्त अभूतपूर्व छ, त्यसलाई हामी सम्मान पनि गरिरहेछौँ। बोल्ने कम, काम धेरै गर्ने, त्यो राम्रो छ। अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो भागेको राष्ट्रपति राखेर बालेन सरकारले आफूभन्दा माथि भागेको राष्ट्रपति राखेर यो गणतान्त्रिक व्यवस्थालाई शुद्धिकरण गर्छु भन्दा सम्भवै छैन। त्यसकारणले शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। अहिले यो सरकारले संविधान संशोधन आयोग बनाएको छ। संविधान संशोधन आयोग त बनायो, तर यो सरकार कुन पक्षमा चाहिँ संविधान संशोधन गर्दैछ भन्ने कुरा त त्यो एजेन्डा सरकारको आएको छैन। शासकीय स्वरूपमा गर्दैछ कि धर्मनिरपेक्ष फालेर हिन्दू राष्ट्र ल्याउँदैछ कि सङ्घीयता खारेज गर्दैछ कि संविधान संशोधन कुन शीर्षकमा गर्दैछ बालेन सरकारले? जनतामा कौतूहलताको विषय त्यो भएको छ। त्यसैले बालेन सरकारले स्पष्ट रूपमा सकेसम्म साझा सहमति गराउने, राष्ट्रिय सहमति गराउने, भएन भने जनताको चाहना छँदैछ दुई तिहाईको बलमा संवैधानिक बाटोबाट राजसंस्था पुनर्स्थापना गर्नुपर्छ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको मिति तय गर्नुपर्छ। संसारभरि वाहवाह हुन्छ उहाँको, त्यो हामीले देखेका छौँ। त्यस कारणले वैशाख 11 गते 2063 साल वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारबाट जनताको नासो जनतालाई भनेर आन्दोलनकारीलाई सम्बोधन गरेर थोरै घटना घटे पनि जनताको नासो सुम्पी बक्सेको दिन हो। त्यो दिनको सम्झनामा राजा र जनताबीच प्रजातन्त्रको सम्बन्ध छ। राजाले जहिले पनि जनताको चाहना अनुसार निर्णय गरे, जनतालाई धेरै धेरै दुःख दिने, जनता धेरै नमार्ने काम नेपालको राज संस्थाहरूबाट राजाहरूबाट भयो। त्यस कारणले वैशाख 11 गते राजाले जनताको नासो जनतालाई सुम्पेको दिन र राजासँग तत्कालीन दलले सहमति गरेको दिन पनि हो। तत्कालीन दल त भ्रष्टाचारी भए, विदेशीको दलाल भए, यिनीहरूले चाहिँ आफै राजा महाराजा भएर नेपालको राज संस्था इतिहास मेटाए र आफ्नो पनि त्यो हविगतमा अहिले पुगेका छन् यिनीहरू। त्यसैले अब नयाँ पुस्ताले के बुझ्न जरुरी छ भने चाहिँ लोकतन्त्र प्रजातन्त्रको सुरक्षा गर्ने शक्ति भनेकै राजामा हुन्छ। राजा पुनर्स्थापना भयो भने प्रजातन्त्रको रक्षा हुन्छ, राजा पुनर्स्थापना भयो भने जनताको स्वतन्त्रता कायम हुन्छ। हिजो राणाको कब्जामा रहेको राजाहरूले आफू स्वतन्त्र हुनको लागि जनतासँग मिलेर ल्याएको प्रजातन्त्रलाई युग युगसम्म लानको लागि राजासहितको प्रजातन्त्र कायम गर्नु पर्यो, निरङ्कुश गणतन्त्र फाल्न पर्यो। गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश व्यवस्था हो। जसरी उत्तर कोरियामा किम जोङको देशमा पनि यही गणतन्त्र छ, सोमालियामा छ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने राजसंस्थाको पक्षमा आज यत्रा जनता चाहिँ खुल्न चाहिरहेछन्, यत्रो जनता चाहिँ अब एउटा महेन्द्र राजमार्ग बालेन सरकारले राख्यो भन्दा यत्रो खुसी भएर गदगद हुने जनता, साँच्चै बालेन सरकारले भागेको राष्ट्रपति हटाएर नारायणहिटीमा राजाको चाहिँ गद्दी आरोहणको मिति तय गरेको दिन यो जनताले कस्तो विजय उत्सव मनाउँछन् होला, कल्पना गर्नुहोस् तपाईँहरूले। त्यति चाहना छ राजसंस्थाप्रति जनताको, किनकि नेपालको शान मान र इज्जतको लागि राजसंस्था चाहियो। काम बालेन सरकारले गर्दा भइहाल्यो, रवि लामिछानेले गर्दा भइहाल्यो, अन्य दलहरूले गर्दा भइहाल्यो, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले काम गर्न पाइहाले। तर नेपालको शान मान गौरव त्यो गाथाहरूलाई चाहिँ जुन हामी विदेशमा हिँड्दाखेरि पनि राजा भएको देशको नेपाली नागरिक भन्दाखेरि त्यो शान त्यो मानको लागि पनि नेपालमा राजसंस्था चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्ने जिम्मेवारी सबैकै हो। अब धेरै मान्छेहरूले भन्छन् अब यिनीहरूले सकेन, बालेनले राजाले दिन्छ कि भनेर लगाइरहेछन् भन्ने कुराहरू गर्छन्, सुनिन्छ। हामी निरन्तर रूपमा राजसंस्था फर्काउने सडक आन्दोलनमा छौँ। नेपालमा राजसंस्था फर्काउने दुईवटा बाटो हो, एउटा दुई तिहाई पुऱ्याएर संवैधानिक बाटो, अर्को भनेको शान्तिपूर्ण सडक आन्दोलन। सडक आन्दोलन त हामी त निरन्तर छौँ। अब सडक अशान्त नहोस्, जनताहरूले दुई थोपा रगत बगाउनु नपरोस्, बिना लडाइँ झगडा हामी नेपालमा राजसंस्था फर्काउने चाहना राख्छौँ। त्यस कारणले चाहिँ बालेन सरकारले संवैधानिक बाटोबाट नेपालको अब इतिहासमा दोस्रो पटक होला यो एउटै दलको दुई तिहाई नजिक मत दिएका छन् जनताले, सुवर्ण अवसर छ। त्यो सुवर्ण अवसर अपनाएर चाहिँ त्यो बाटोबाट राजसंस्था पुनर्स्थापना भयो भने हाम्रो आन्दोलन चाहिँ विजय जुलुसमा परिणत हुन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालमा राजसंस्था बिना हामी टुहुरो भएका छौँ। राजसंस्था बिना आज हाम्रो नेपाल चाहिँ मेरुदण्ड नभएको मान्छे जस्तो भएको छ। त्यस कारणले चाहिँ देशको शक्तिको लागि नेपालको शाहवंशीय राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। किनकि त्यही शाहवंशीय राजाहरूले चाहिँ युद्ध लडी लडी आफ्नो पुस्तौँ पुस्ताले चाहिँ युद्ध लडेर चाहिँ यो देशलाई सिङ्गो नेपाल बनाए। आज नेपाल बनाउने राजालाई चाहिँ पाखा लगाएर कुनै पनि व्यवस्थाले यो देश टिकाउन सक्दैन। गणतान्त्रिक व्यवस्था भनेको बिख वृक्ष हो। यसमा यो भने एउटा धतुरोको बोट हो, यसमा कहिले आँप फल्दैन। बालेन शाहले यसमा आँप
राजाले त्यत्रो गर्छेको गणतान्त्रिक देश तपाईँ भन्नुहुन्छ 20-20 थियो, अहिले विश्वको दोस्रो धनी देश, शक्तिशाली देश बनिएको छ चाइना। तपाईँ भन्नुहुन्छ बिग बिर्से।
अब सोमालिया के छ त?
एउटा इक्जाम्पल नलिउँ न, यहीँ भारतको र चाइनाकै इक्जाम्पल लिउँ। तपाईँहरू सोमालियाको कुरा गर्नुहुन्छ, त्यहाँ त युद्ध छ, गृहयुद्ध चलिरहेको छ त्यहाँ सोमालियामा।
नेपालको यस्तो छ, नेपालको हकमा के छ भने अब अन्य देशमा कहाँ के छ भन्ने कुरा छोडिदिउँ। नेपालको हकमा चाहिँ नेपाल भने बहुभाषिक बहुसांस्कृतिक देश हो। नेपाल हिजो चाहिँ 22-24 राज्य थियो, यसलाई चाहिँ अखण्ड नेपाल निर्माण गर्ने शाहवंशी राजसंस्था नै हुन्। त्यस कारण जसले घर बनायो त्यसलाई पो घरको माया हुन्छ त।
भागेर गयो नि त राजा पनि, राष्ट्रपतिलाई भागेर गए भन्नुहुन्छ, राजा पनि त भागेरै गएका त हुन् नि। पत्रकार सम्मेलन गरेर म भागेँ तपाईँहरू सम्हाल्नुहोस् भनेर गए होइनन् र?
राजाले त हाँसी हाँसी त्यत्र पत्रकार माझ आफ्नो श्रीपेज आफ्नो चाहिँ गद्दी त्याग गरिबक्स्यो।
त्यत्तिकै हाँसे होइन नि सर, त्यो त कतिजना मरेर 19 दिन आन्दोलन चलेर बल्ल भागेका हुन् के। तपाईँ पनि के हामीले नबुझ्या हो र?
अब 19 दिनको आन्दोलनमा केही घटना परिघटनाहरू भए, तर चाहिँ अब यो चाहिँ गणतान्त्रिक व्यवस्थाले चाहिँ तानाशाह प्रधानमन्त्रीले चाहिँ केही मिनेटमा 19 जना होइन कि 22 जना मान्छे मारे। अब तपाईँले मान्छे मार्ने शासक तपाईँलाई चाहिएको छ कि जनतालाई माया गर्ने, जनताको भावना बुझ्ने र यो नेपालको माया गर्ने राजा चाहिएको छ? त्यति मात्रै फरक हो। हामीले चाहेको शासक भनेको जनप्रेमी, देशप्रति माया भएको त्यो राजा चाहिएको हामीलाई। त्यस कारणले अब यसलाई अनेक टिक्का टिप्पणी गर्न पाइयो, तर गणतन्त्रले यो देशलाई उँधो गतितिर लग्यो, उँभो गतिमा लगेन। गणतन्त्र ठिक थियो भने त आज गणतन्त्र ल्याउने चाहिँ यो दलहरूलाई चुनावैबाट लिगल बाटोबाटै जनताले विस्थापित गर्दैनन्। ल मैले भन्दै 11 गते हामी सुन्धारामा भेला भएर
चुलिनु त होइन त।
सम्पूर्ण आम नेपाली दाजुभाइ तथा आमा बुवाहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलन हो, राष्ट्रिय झन्डा बोकेर गर्ने आन्दोलन हो। सुन्धारादेखि नै हामी हिँडेर रत्नबारसम्म पुग्नेछौँ। रत्नबारभन्दा अझै अगाडि नारायणटीको चाहिँ जुन महेन्द्र सरकारको शालिग, जहाँसम्म लाग्छ यो सरकारले अब त्यो नारायणहिटी दरबार चाहिँ अरू सरकार जस्तो निरङ्कुश छैन जस्तो लाग्छ मलाई चाहिँ। यो सरकारले त्यो नारायणहिटी क्षेत्रलाई चाहिँ खुल्ला गर्यो होला। अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलन लिएर त्यो नारायणहिटीमा जनताको नासो, राजाले छोडेको जनताको नासो, त्यो श्रीपेज त्यो चाहियो भनेर हामी माग गर्न हामी त्यहाँ पुग्नेछौँ।